दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष गरी अन्यायको लागि आफ्नो बुलन्द आवाजको ध्वनि मानिएका बेनु कोइराला हुनुहुन्छ। नमस्कार सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
सामाजिक सञ्जालको एउटा भिडियो हेर्नुभयो, प्रहरीले एकजना व्यक्तिमाथि कुटपिट गरेको।
हेरे। हजुर।
त्यो भिडियो हेर्दै गर्दा प्रहरी साथी हो कि प्रहरी दुश्मन हो कि?
हजुर, प्रहरी हाम्रो साथी भनेर जुन नारा लगाएर हिँडिएको थियो, प्रहरी जे पर्दा पनि प्रहरीलाई बोलाइन्थ्यो, तर प्रहरी नै दुश्मन भएको देख्दा चाहिँ एकदम नै अचम्म लाग्यो। प्रहरीले नै त्यसरी निर्घात रूपमा कुट्ने हो भने कोबाट जोगिने हामी, कोबाट सुरक्षा पाउने? अब यो कुरा चाहिँ प्रहरी प्रशासनमा पनि आउँछ र कसैलाई चाहिँ बोलेकै आधारमा लगाएर 5 दिन जाकिन्छ, छोराछोरी बिचरा बिचल्ली बनाएर, एउटा काखे बच्चालाई बिचल्ली बनाएर लगेर 5 दिनको हिरासतमा राखिएको छ। सन्दर्भ आशिका तामाङ, तपाईँहरूले बुझिसक्नुभयो होला। एउटा सामाजिक अभियन्ता, देशको लागि केही गर्छु भनेर आएकी युवा र देशको लागि आवाज उठाउने बोलेकै आधारमा उनलाई लगेर त्यहाँ पुलिस प्रशासनमा लगेर जाकिन्छ भने एउटा पुलिस प्रशासनकै एउटा पदमा बसेको वर्दी लागेको पुलिसले निर्घात रूपमा सडकमै बुटै बुटले हान्छ भनेपछि कहाँको कानुन र कहाँको पुलिस साथी? पुलिस साथी भन्नै मिलेन अब त यो देख्दा देख्दै।
अब त्यो भिडियो हेरिसकेपछि कहिलेकाहीँ मध्यरातमा पुलिस एक्लै देख्यो भने पनि डर लाग्ने अवस्था आयो।
एकदम नै, किनभने अब त शान्ति पुलिस देखेपछि त ओहो शान्ति सुरक्षा हुन्छ, पुलिस हुन्छ, अब त म सुरक्षा भएँ भन्ने नसोच्दा पनि भयो। जहाँ मलाई चाहिँ म अझ सामाजिक सञ्जालमा देखेको मैले चाहिँ मादक पदार्थ सेवन गरेर पुलिसले त्यसरी निर्घात रूपमा हान्नु कहाँको औचित्य हो? त्यही पनि वर्दीमा बसेर सुरक्षा दिन बसेकोले मादक पदार्थ सेवन गर्न पाइन्छ कि पाइँदैन, यो पुलिस प्रशासनलाई क्वेसन। र अर्को कुरा, एउटा मान्छेले सुरक्षा दिन बस्ने पर्ने ठाउँमा उहाँले म फोन गर्छु भन्दा त कसलाई फोन गर्ने भनेर ड्याङ्का ड्याङ हान्ने। अर्को पुलिस प्रशासनकै एकजना कुनो पुलिस सर हुनुहुन्थ्यो, उहाँले ए छोड्दै छोड्दै नपिट नपिट भन्दा भन्दै उहाँले रिसको आवेगमा त्यसरी रिस पेक्नु पर्छ, उहाँको स्वास्नीसँग झगडा परेर आयो होला र नेपाली जनतालाई त्यसरी पिट्ने अधिकार हो? यो गलत हो। यसको जवाब पुलिस प्रशासनले दिनुपर्छ। निलम्बन गर्नुभयो उहाँहरूले, कति दिनको लागि निलम्बन गर्नुभयो तपाईँले तपाईँको उसलाई? अहिले नेपाली जनता आक्रोशित हुन्छन्, तपाईँहरूमाथि आक्रमण बन्छन् भनेर तपाईँले निलम्बित गर्नुभयो, फेरि लिएर आएर तपाईँहरूको साँठगाँठ मिलाउने कोसिस नगर्नुहोस् र बोलेका आधारमा आशिकाजीलाई लगेर तपाईँले थुन्नु छोडिदिनुहोस् आशिकालाई, तपाईँहरूलाई बोल्न नहुने, तपाईँहरूले चाहिँ पिट्न हुने, यो कहाँको न्याय हो? यो कहाँको पुलिस प्रशासन हो? तपाईँहरू साथी हो कि सुरक्षा दिन बसेको हो कि यसरी पिट्न र मारकाटमा आउनुभयो हो? यो गलत हो।
अब तपाईँले भर्खरै भन्नुभयो आशिका तामाङलाई चाहिँ बोलेकै आधारमा पक्राउ गरेको छ, तर उहाँले कुटपिट गर्दा चाहिँ उहाँ त निलम्बनमा परिसक्नुभयो।
हजुर, निलम्बन कति जेलको लागि, कति दिनको लागि जागिरबाटै निलम्बन गरिदिने हो कि? उहाँहरूलाई त सजग गराउनु पर्छ। आज एकजनालाई निलम्बन गरेर यो समस्या समाधान हुन्छ? बारम्बार यस्ता केसहरू आइरहेछन्। पुलिस हाम्रो साथी भन्छौँ हामी, तर पुलिस प्रशासनबाटै हरेकचोटि यस्ता फन्डाहरू आइरहेछन्, पुलिस प्रशासनबाटै बलात्कारको केसहरू आइरहेछन्। यो कुराको गर्ने कि निलम्बन गर्ने, एउटालाई झिकेर फालिदियो सिद्धियो त? यसलाई चाहिँ तपाईँहरूले संशोधन गर्नु पर्यो। पुलिस प्रशासनमा अलिकति तपाईँहरूले निगरानी बढाउनु पर्यो, किनभने पुलिस हाम्रो साथी हो, हामीले त्यो गर्छौँ र पुलिस दाजुभाइ दिदीबहिनी देख्न पाए हामीलाई चाहिँ आफू सेक्योर भएको हामी फिल गर्छौँ। तर आएर अब पुलिस प्रशासन पुलिसहरू देखे नि डराउनु पर्ने स्थिति आयो, कुनै बेला हामी पिटाइ खाइहाल्छौँ कि भन्ने डर भयो हामीलाई।
भनेपछि ती जसले कुटपिट गरेका थिए ती व्यक्तिलाई निलम्बन होइन बर्खास्त गर्नुपर्छ भन्ने तपाईँको माग।
बर्खास्त बिचरा अब आवेगमा आएर पिटिहाल्यो, बर्खास्त गर्दा नि स्वास्नी छोरछोरी होला नि बिचराको, बिचल्ली होला, त्यो माया पनि छ। किनभने अब जोसमा होस भएन, त्यो गर्नु एकदम निन्दनीय हो। तर बर्खास्तै गरेर बिचराको रोजीरोटी खोज्नुभन्दा नि उसलाई चाहिँ दुई चारचोटि चाहिँ उसलाई सम्झाउनु चाहिँ जरुरी छ।
अब त्यो भिडियो हाल्ने व्यक्तिमाथि पनि प्रश्न उठ्छ होला, जसले छुट्याउनुको सट्टा भिडियो खिचिरहे, त्यो सँगसँगै भिडियो मात्र खिचेनन्, उनले सामाजिक सञ्जालमा पनि हालिदिए, ती व्यक्तिले पनि कसैको जिन्दगीमाथि खेलवाड गरेन?
कसैको त्यो त गर्नु एकदम राम्रो हो नि, किनभने पुलिसहरूले जहाँ भेटे त्यसलाई बुटे बुटले हान्न पाइन्छ त? यो सामाजिक सञ्जालमा नआउने भयो नि, न उनलाई कसैले सम्झाउँथ्यो, न उनको जागिर निलम्बनमा जान्थ्यो, न उनी त्यति ऊ हुन्थ्यो होलान्। अब अहिले जुन सामाजिक सञ्जालले, म त सामाजिक सञ्जालको दुरुपयोग नगर्ने मान्छेहरू र राम्रो तरिकाले चलाउने सामाजिक सञ्जालले हरेक समाचारहरू राम्रो लिएर आउँछ जस्तो लाग्छ है। किनभने हामीले त देख्यौँ नि पुलिस प्रशासनले बुटै बुटले हान्दो रहेछ भनेर। यो सामाजिक सञ्जालमा पोस्ट नभए त यो ढिसमिस भएर जान्थ्यो, कुटै खाने कुटै खाने हुन्थ्यो, सधैँ पुलिस प्रशासनको झन् आत्मबल बढ्थ्यो, ए जति पिटे नि हुन्छ यिनीहरूलाई, यिनीहरूले न्यु खोज्यो कि हामी हानिदिइहाल्छौँ भनेर आक्रमण बन्थ्यो होला। यसले गर्दा अलिकति सबक चाहिँ सिक्छन् है। अब
अब सुरक्षाकर्मीहरूको गुनासो के छ भने यति बेला हेर्ने हो भने हामीले राम्रो काम पनि गरेका छौँ, उद्धारमा गएर उद्धार गरेका छौँ, कसैले दुःख पीडा परेको बेला हामीले उहाँहरूलाई बाटो काट्नेदेखि हरेक काम गर्छौँ।
हजुर,
ती भिडियो कहिले पनि आएनन्, त्यसमा हामीलाई कहिले पनि सम्मान गरेन, जस दिएन। तर एउटा गल्ती गर्दा यति बेला सिङ्गो नेपाली सिङ्गो जनता हामीमाथि आइलाग्यो भन्छ नि।
होइन, राम्रो काम गरेर हामीले राम्रो पनि भनेका छौँ, सम्मान पनि गरेका छौँ, सामाजिक सञ्जालमा देखाइएको पनि छ। तर तपाईँहरूको त्यो अराजक तरिकाको शैली भएर सामाजिक सञ्जाल, किनभने तपाईँहरूले हामीले गरेको काम, तपाईँहरूलाई हामीले पुलिस प्रशासन भनेर तपाईँलाई टन्न तलब खाएर, तपाईँ भात खाएर, तपाईँ स्वास्नी छोरछोरी पढाएर हाम्रै राजस्वको तलबबाट पनि त खानु भएको छ नि त। त्यो त तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरूलाई गर्नलाई त्यो ओहदामा राखेको हो कि जागिर खाएको हामीले छौँ, हामी त्यसै आएर यहाँ जागिर खाएर फलाकेर बसिरहेको छौँ त, हाम्रो कर्तव्य निर्वाह गरेका छौँ त हामीले तलब खान पाएको छौँ नि। तपाईँहरूले त्यही भएर आफ्नो कर्तव्य निर्वाह गर्ने हो। कर्तव्य निर्वाह क्रममा तपाईँहरू चुक्नु भयो, चुकेको कुरालाई एक्सक्युज त गर्नु पर्यो नि। चुकेको कुरा जे कुरा राम्रो कामलाई त ताली बजाइहाल्छौँ नि हामीले, नराम्रो कामलाई खबरदारी गरेको यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। यसलाई लिएर आएर तपाईँहरूले अन्यथा बुझ्नै हुँदैन।
अब उहाँहरूले के भन्नुहुन्छ भने हामी अति सहन्छौँ, हरेक कुरा सहन्छौँ, तर अत्याचार गरेपछि मात्र हामी त्यसरी एक्सनमा आउँछौँ भन्नुहुन्छ नि। जसरी आन्दोलनमा पनि हेर्ने हो भने पहिला सम्झाउनुहुन्छ, सम्झाउँदा नटेरेपछि मात्र उहाँहरूले लठीचार्ज गर्नुहुन्छ।
होइन, कोही कोही सम्झाउनुहुन्छ, कोही चाहिँ यति आक्रमण हुन्छ, जवानीको जोस पनि होला उहाँहरूलाई पनि। त्यसपछि उहाँहरू ड्याङ ड्याङ लट्ठी हानेर लट्ठी खाने व्यक्ति हामी पनि छौँ नि यहाँ आन्दोलनको क्रममा। उहाँहरू दुई कोही कोही सम्झाउन आउनुहुन्छ, यसो नगर्नुहोस् यसो नगर्नुहोस् भन्नुहुन्छ, तर आएर कोही आएर तँ आउने होइन भनेर ड्यामका ड्याम लट्ठी हान्ने मान्छे पनि हुनुहुन्छ नि। त्यो कुरालाई आफूले पनि संयमित हुनु पर्यो नि, आफू पनि आक्रोशित। उहाँहरू त जति हुन्छ संयमित बन्ने मान्छे हो नि, किनभने सुरक्षा दिने भनेको त संयमित हुनुपर्छ। आक्रोशित मान्छेलाई सम्झाएर बुझाएर कुल बनाउन सक्ने क्षमता हुनु पर्यो नि त। उहाँहरू नै आक्रमण बन्न त पाइयो र यो गर्न पाइँदैन।
त्यो भिडियोमा कतै जसले कुटे खाएका थिए ऊ व्यक्तिलाई सम्झाउँदा सम्झाउँदा नडेरेपछि अन्त त म पार लाउँछु भनेर फोन गरेको हो कि जस्तो देखिएको छ। उहाँको शब्द त्यही छ, त कसैलाई फोन गर्छस् भनेर एउटा धम्कीपूर्ण शब्द बोलेर हिर्काउनु भएको देखिन्छ।
हजुर हजुर, त्यो पावर लाउने, यी नेताहरूको पावर लाउने झोले झाम्टे छ भने त त्यस्तालाई त झन् पिट्नुपर्छ। पावर लाएर कुनै पनि निस्किन पाइन्छ? आफू गल्ती गर्ने अनि मेरो मन्त्री छ, मेरो प्रधानमन्त्री छ, मेरो राष्ट्रपति छ, मेरो फलान छ, त्यस्ता पावर चल्नेवाला छैन अब देशमा। देशको लागि नि पुलिस प्रशासनले त्यस्ता पावर लाउनेले त झन् हान्नुपर्छ। मेरो चाहिँ कुरा अनुसार पावरमा चल्ने होइन, उसमा नियम कानुनमा चल्ने हो। पावर जसको सुकै होस्, त्यस्ता पावरले हुनेवाला। त्यो पावरमा कसले पुर्याएको? हामी जनताले पुर्याएको। त्यसले गर्दा पावरको घमण्ड कसैले पनि नगर्दा हुन्छ।
त्यो हिजोको भिडियोमा जसरी उहाँले भन्नुभयो त फोन गर्छस् त पावर लाउँछस् भनेर हिर्काउँदै गरेको भिडियोले त कतै उहाँ आफै त त्यो जो पीडित हुनुहुन्छ उहाँ आफैले गल्ती गरेकै कारण पिटाइ खाए त होइन।
हजुर, त्यो पनि हुनसक्छ। गल्ती नगरिकन त्यत्तिकै कि मादक पदार्थ सेवन गरे हुनु पर्यो पुलिस प्रशासनले, कि त्यो कुटाइ खाने व्यक्तिले मादक पदार्थ सेवन गरेर तथा नाम बोलेको हुनुपर्छ। अनि प्रहरी प्रशासनले खबरदारी गर्दा त मलाई खबरदारी गर्ने, त पुलिसले, हामी कति तुच्छ बोल्छौँ नि त पुलिस साथीहरूलाई, त पुलिस भन्छौँ नि हामी, त भन्ने अधिकार कसैलाई पनि, त पुलिसले गर्ने, म मेरो मन्त्री छ, मेरो बाउ, मेरो हजुरबाउ, मेरो काका भनेर फुर्ती लाग्यो होला, त्यसपछि कुट्टै खायो। तर कुट्नु पनि अपराध हो, यो अपराधलाई स्वीकार्नुपर्छ, सम्झाउने बुझाउने हो। तर कुटेर कुट्ने पनि एउटा मान्छेलाई एक थप्पड हान्ने जा भनेर पठाउने बेग्लै कुरा, तर उहाँले त बारम्बार बारम्बार बुटले हान्नु भएको छ नि, यो गर्न चाहिँ पाइँदैन।
भनेपछि तपाईँको भनाइको मतलब यो भिडियो पनि अपुरो भएको कारण हामीले एक व्यक्तिलाई आरोप लगाएका छौँ, तर त्यो आरोप फिर्ता हुन पनि सक्छ, अर्थात् भिडियोले पुरा रूपमा दृश्य नदेखाएको कारण कसैमाथि आरोप लगाइहाल्ने अहिलेको अवस्था भने छैन।
हजुर, अब अवस्था छैन, किनभने अब जसले पनि उसलाई सम्झाउँदै बुझाउँदै गर्दा उसले नमानेर एक थप्पड हानेर ए जा यहाँ हल्ला गर्ने होइन भन्न नि सकिन्थ्यो, तर कुनै पनि भिडियो त पुरा आएको छैन, खालि पिटेको मात्रै। पुलिसलाई बदनाम गर्न पनि यो खिचेको हुनसक्छ, किनभने पुलिस प्रशासनको मान्छेसँग रुष्ट हुने व्यक्तिले पुलिस प्रशासनले गरेको ज्यादतीलाई देखाएर पुलिस प्रशासनमा औँला उठाउन यो एउटा खेल खेलेको नै हुनसक्छ।
हो।
यसमा सत्य तथ्य पुरा भिडियो नहेरिकन भन्न सकिँदैन।
अहिले जसरी आलोचना भइरहेका छन् प्रशासनको, यो ढङ्गबाट अगाडि बढ्दै गयो भने हाम्रै सुरक्षा गर्ने पुलिसहरूको आत्मबल गिर्न पनि त सक्यो नि।
त्यही भन्दैछु म, त्यही भएर सत्य तथ्य के हो पुरा भिडियो हेर्नु पर्यो, यसको जाँचबुझ गर्नु पर्यो, त्यसपछि के हो निचोड, जसले गल्ती गरेछ त्यसलाई सजाय दिनुपर्छ। तर उसको जागिर खाएर त्यति पिटेकै भरमा जागिर खाएर निलम्बन गरेर उसको स्वास्नी छोरा कति दुःख गरेर त्यसमा जागिर खायो होला, कतिको उसको तलबबाट कति आश्रित होलान्, त्यो गलत गरेछ, गलत गरेकोलाई केही सजाय दिन नि सकिन्छ, एक्सक्युज माग्न लगाउन सकिन्छ, तर के अरे बर्खास्त नै गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ मान्दिनँ। किनभने सबैको केन्द्रबिन्दु भने एउटा श्रीमान हुन्छ, एउटा बाउ हुन्छ, एउटा अभिभावक हुन्छ, त्यसबाट आश्रित कतिजना पालिएका हुन्छन्। त्यो कुरा पनि म चाहिँ एउटा महिलाको दृष्टिकोणले त्यो कुरा पनि मेरो चाहिँ मनमा आउँछ।
यो भिडियो हेरिसकेपछि तपाईँ पनि 24 घन्टा सडकमा हिँडिराख्नुहुन्छ, अब उहाँहरूलाई के भन्नुहुन्छ अथवा यो भिडियो हेरिसकेपछि अब प्रहरीले के सिक्ने?
हजुर, तपाईँहरूले सम्झाउने बुझाउने हो, तपाईँहरू कुल बन्न सिक्नुहोस्, आक्रामक होइन। तपाईँहरूको पद छ, पावर छ भनेर आक्रामक नभए तपाईँहरू पदको नि दुरुपयोग नगरिदिनुहोस्। पुलिस भने हाम्रो साथी हो भनेर हामीले जुन नारा लगाइरहेछौँ यो कुरालाई चाहिँ तपाईँहरूले गलत कार्यमा उपयोग नगरिदिनुहोस्। साथी होइन दुश्मन भनेर फेरि तपाईँहरूलाई पनि नेपाली जनताले चाह्यो भने तपाईँहरूलाई पनि पिट्छन् नि, फेरि यो कुरा पनि विचार गर्नुहोस्। तपाईँहरूसँग पावर होला, पद होला, तर जनताभन्दा ठुलो छैन। त्यसैले गर्दा आफ्नो पदको चाहिँ दुरुपयोग नगर्नुहोस्।
अब त्यो भिडियो हेर्दा देखिन्छ उडी उडी उनले लात्तीले उडी उडी त्यो पनि नौरानको बल निकाल्ने गरी हानेको छ।
हानेको हजुर,
साँच्चीकै त्यो प्रहरीले चाहिँ नौरानकै बल निकालेर हाने जस्तो लाग्यो तपाईँलाई?
त्यो चाहिँ एकदम नै गलत गरेको। मैले भने बारम्बार बुटबुटले हानेर त फोन गर्ने त फोन गर्ने भनेर एकचोटि हान्ने हो, दुईचोटि, तर बारम्बार बारम्बार हान्नुभयो, यो गलत गर्नुभयो। यसलाई चाहिँ उहाँले सुधार्नु पर्छ। तपाईँसँग बल छ, पावर छ भनेर दुरुपयोग नगर्नुहोस्। म त हरेक पुलिस प्रशासनमा भन्छु।
ठिक छ, यो भिडियो हेरिसकेपछि तपाईँको मनमा ठुलो आक्रोश पनि थियो, सम्भवतः यति बेला त्यो आक्रोश सँगसँगै एउटा बुवा भइसकेको अर्थात् एउटा श्रीमानको जिम्मेवारी के हो र परिवारलाई त्यो श्रीमान निलम्बनमा परेपछि कतिको असर पर्छ भन्ने कुरालाई जानकारी दिनुभयो। आम जनता यति बेला यो भिडियो हेरिसकेपछि अझ धेरै सजग पनि हुनुहुन्छ होला। भिडियोको अन्त्यमा छौँ, के भन्नुहुन्छ तपाईँको भिडियो हेर्ने आम दर्शकलाई?
हजुर, म चाहिँ के भन्छु भने पुलिस प्रशासनका हाम्रा दाजुभाइ दिदीबहिनी, तपाईँहरू संयमित हुन सिक्नुहोस्। तपाईँहरूसँग बल छ, पावर छ, पद छ, तर नेपाली जनताभन्दा ठुलो कोही छैन। तपाईँहरूलाई त्यो पद, पावर र बल जहाँबाट आएको छ नि त्यो नेपाली जनताको रगत पसिनाको ट्याक्सबाट खाइरहनु भएको छ। त्यसैले गर्दा प्रहरी हाम्रो साथी बनेर हिँड्न सिक्नुहोस्। तपाईँहरू यसरी जहाँ पाए त्यहीँ निर्घात रूपमा जनतालाई नकुट्नुहोस्। जनता भने भगवान हुन्, यही भगवान रुष्ट भयो भने तपाईँहरूको पनि रुष्ट हुनुपर्छ। त्यसैले गर्दा सम्हालिनुहोस्।
आशिकाबाट प्रहरीले केही सिक्नुपर्ने छ?
आशिकाजीलाई तपाईँले त्यसरी लगेर थुन्नुभयो, उहाँहरूले सिक्नु धेरै कुरा सिक्नुपर्छ। किनभने देश र जनताको लागि आवाज उठाएकी महिला हुनु नि, एउटा निडर महिला हुनु। उनी आक्रोशित, उनको काम गर्ने शैली एकदम पर्फेक्ट छ, तर उनी आक्रोशित र आक्रमण बढी बन्ने भएर उनी बोलीमा उनको कडापन भएर उनलाई नराम्रो ठानिएको हो। तर तपाईँहरूले बोलेको भरमा एउटालाई लडेर हाल्नुभयो, एउटाले बोलेकै भरमा तपाईँहरूले बुट बुट हान्नुभयो। आशिकाले नि हान्न नसक्ने थिएनन् नि त, चाहेको भए, तर उनी त मर्यादामा बसिन्। यो कुरा नि बुझ्नुहोस्। तपाईँहरूले नि पिटाइ खान सक्नुहुन्थ्यो नि आशिकाको बेला ठाउँमा, त्यही तपाईँहरूलाई गाली गरेको भरमा तपाईँले लगेर जेल हाल्नुभयो। त्यो केटालाई पिटेकोमा त्यो केटाले नि तपाईँहरूलाई निलम्बन गर्न सक्छ नि, तपाईँहरूको जागिर खाइदिन सक्छ। जनताभन्दा ठुलो कोही छैन, त्यसैले गर्दा सम्हालिनुहोस्।
अब एउटा आमा भएको हिसाबले जो आशिका तामाङको दुईवटा बच्चा छ भनिएको
त्यो चाहिँ मलाई साह्रै चिन्ता लाग्यो है। दुईटा बच्चा छ बिचरा, उहाँले एउटा चिठी लेख्नुभयो बच्चाहरूलाई, म गाउँमा छु, बच्चाहरूको मानसिकता नबिग्रोस् भनेर कतिसम्म जिम्मेवारी आमाले छिन्। बच्चाहरूको मानसिकता आमा जेल पऱ्यो भनेर बिग्रिन्छ, किनभने जर्मनबाट लिएर आएकी बच्चाहरू त्यो जर्मनमा हुर्की बढी भएर त्यत्रा भएका बच्चालाई नेपाली सिकाउनुपर्छ, नेपाली परिवेशमा ढाल्नुपर्छ भनेर लिएर आएकी एउटा लेडिजले आज आएर न बाउ उहाँ जर्मनमा छन्, आमा जेलमा छिन्, त्यो बच्चाहरूको कति बिचली भेट्छ। त्यसैले म चाहिँ हात जोडेर बिन्ती गरेँ, त्यो आमालाई तपाईँहरूले जति सक्दो चाँडो रिहा गरिदिनुहोस्। त्यो बच्चाहरूको मुख हेरेर म एउटा आमा भएको नाताले तपाईँहरूले थुनेर उपलब्धि केही छैन, थुन्न सक्नुहुन्छ भने भ्रष्टाचारी नेपालीको छोराछोरी बेच्ने, नेपाली जग्गा जमिन बेच्ने, खोला नाला बेच्ने यस्ता गद्दारहरूलाई हाल्नुहोस् न। आशिकालाई हालेर ठुलो मान्छे भई तपाईँहरू ठुलो प्रगति गरी भन्ठान्नु यो गलत हो तपाईँहरूको। यसैले गर्दा नि आशिकाले नि तपाईँहरूलाई नि थप्पड हान्न सक्थिन्, जसरी तपाईँले चितवनमा हान्नुभयो थप्पड एउटा नेपाली जनतालाई, त्यसै गरी उनी त संयमित भएकी थिइन्। त्यसैले गर्दा यस्ता कानुनी प्रक्रियामा गएर तपाईँहरू ठुलो मान्छे नबनिदिनुहोस्। आशिकालाई सबभन्दा पहिला रिहा गरिदिनुहोस् बच्चाको मायाले।
ठिक छ, पछिल्लो समयका विभिन्न घटनामा र आशिका तामाङको यति बेला पक्षमा भनौँ एउटा आमा भएको हिसाबले बच्चाको लागि खम्बा बनेर उभिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले बिदा चाहन्छु।
हस्, जय होस्।